वरिष्ठ नेता र विशिष्ट व्यक्तिहरुको उपचार खर्च पनि राज्यले नै बेहोर्नुपर्ने बाध्यता छ। यही क्रममा सरकारले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई थप 60 लाख रुपैयाँ उपचार खर्च दिने निर्णय गरेको छ। हालै भारतमा गरिएको स्वास्थ्य परीक्षणका क्रममा यादवलाई प्रोस्टेट क्यान्सर देखिए पनि थप उपचारका लागि यो खर्च उपलब्ध गराइने भएको हो। पुरुषमा हुने एक किसिमको ग्रन्थीमा देखिने ट्युमर नै प्रोस्टेट क्यान्सर हो। उमेर ढल्कँदै जाँदा यो क्यान्सर हुने सम्भावना बढी हुन्छ र यो क्यान्सर बिस्तारै फैलिने गर्दा समयमै पत्ता लागे विशेष सम्भव छ पनि। अपरेसन र रेडियोथेरापीबाट यो क्यान्सरको उपचार हुने चिकित्सकहरू बताउँछन्। यो क्यान्सरको संक्रमण बिस्तारै फैलने हुँदा यो क्यान्सर भएको व्यक्तिहरू वर्षौंसम्म बाँचिरहने चिकित्सकहरू बताउँछन्। प्रोस्टेट क्यान्सरको स्टेरियोट्याक्टिक रेडियोथेरापीबाट पनि उपचार हुन्छ। यो मसिन भने नेपालमा छैन, तर छिमेकी देश भारतमै पनि यो थेरापीबाट उपचार सम्भव छ। तर छिमेकी देशमै 7 देखि 10 लाखमा यो थेरापीबाट उपचार हुने हुँदा अमेरिकासम्म जानुपर्ने आवश्यकता नभएको चिकित्सकहरू बताउँछन्। प्रोस्टेट क्यान्सरको लागि पूर्व राष्ट्रपति थप उपचारका लागि अमेरिका जाने तयारीमा हुनुहुन्छ। पूर्व राष्ट्रपति यादवको उपचारका लागि सरकारले थप 60 लाख रुपैयाँ दिने निर्णय गरेको छ। यो रकम पेस्की मात्र हो र यादवको सबै उपचार खर्च सरकारले नै बेहोर्नेछ। चिकित्सकहरूका अनुसार यादवको उपचारमा 3 करोड भन्दा बढी खर्च लाग्नेछ। यसअघि भारतमा उपचार गराउन जाने क्रममा पनि सरकारले 11 लाख रुपैयाँ दिएको थियो। सरकारले पूर्व राष्ट्रपति डाक्टर यादवलाई 60 लाख उपचार खर्च बाहेक जाने आउने बिजनेस क्लासको टिकट, दैनिक $300 भत्ता पनि दिनेछ। साथै उनका 3 जना सहयोगीलाई हवाई टिकट, दैनिक $150 दैनिक भत्ता दिने निर्णय पनि सरकारले गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।